चाकको प्वाल भनेको हग्नको लागि हो, रमाइलोको लागि होइन। आफै भन्नु, what does it mean? Yuvraj सङ्ग्रौलाले आफै अरू मान्छेहरूलाई प्यानिक अट्याक आयो अथवा एङ्जाइटी भयो भने उसले के के भनेको छ मैले सुनेको छु क्या। उसको छोरीलाई जब प्यानिक अट्याक आयो नि, अब उसले त्यो चाहिँ बिग प्रब्लम भयो उसको लागि। If you're gay, you are very feminine, तिमी यस्तै गर्छौ भन्ने एउटा स्टेरियोटाइप छ for example.
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio. अन्त कस्तो म आज एकदम नर्भस भइरहेको छु कि।
रुगा लागेर होला।
त्यो रुगा लागेर पनि होइन, खास गरी the way you हुँदैन त्यो भोइस रेज गरेको छ नि होइन, अनि the way you talk, I'm feeling एकदमै नर्भस के, ए ला कसरी चाहिँ के अरे क्वेसन सोध्ने होला भनेर के। So anyway, so how are you, Sandy?
I'm doing all right. ठिकठाक अब as good as I can be in this moment.
So अब यो मोमेन्टको बारेमा अब जुन पनि टपिक अहिले रेज भइरहेको छ होइन, त्यसको बारेमा चाहिँ अलिक एकछिनमा कुरा गरौँला होइन। तर त्योभन्दा अगाडि चाहिँ I really wanted to know more about you के, लाइक चाइल्डहुडमा चाहिँ तिमी कस्तो थियो होइन, भनेपछि अब I have seen like हुँदैन you're a bold, अब एकदमै स्ट्रङ पर्सन होइन, अनि अब यो एजमा अब सोसल्ली चाहिँ अब एक्टिभ भएर होइन, एज एन एक्टिभिस्ट भनौँ न होइन, you are doing a movement होइन, you started a movement. तर एज अ चाइल्ड के स्यान्डी कस्तो थियो?
Extremely rebellious बच्चैदेखि हो त्यो चाहिँ। लाइक मलाई बच्चैदेखि अब जुन फोटोमा पनि म पुरै अरूलाई इन्टिमिडिएट गर्ने लुक्स दिइरहेकै हुन्थेँ कि अहिले गएर if I look back जहिले पनि यस्तै नै थिएँ, नो बुलसिट खाले मान्छे। बट अभियसली पहिला मैले मेरो एनर्जी यस्तो राम्रो कजको लागि च्यानल गर्न सकिरहेको थिएन कि त्यो रिबेलियस कुराहरू सानो सानो कुरामा हुन्छ नि, स्मल इन्टरेक्सन्समा चाहिँ म गर्थेँ, तर यत्रो बिग मुभमेन्टमा पनि लान सकिन्छ, च्यानल गर्न सकिन्छ भनेर चाहिँ मलाई थाहा थिएन। So I was confused but very rebellious regardless.
तर अब यस्तो हुन्छ नि त, जुन चाहिँ पर्सन हामी अहिले हुन्छ नि होइन, त्यो हाम्रो चाहिँ अब चाइल्डहुड या त हुँदैन हाम्रो पेरेन्ट्सहरूबाट या त the environment we के अरे अब we are brought up भनौँ न होइन, त्यसबाट पनि एकदमै धेरै नै देखिन्छ नि त। सो how is your के अरे environment back then?
Yeah, like my parents just let me do whatever. त्यही भएरै हो। मेरो बाबा पनि अलि रिबेलियसै थियो होइन, अलि नो बुलसिट पर्सन, तर पनि उहाँले पनि सोसल जस्टिसको लागि लडाएर चाहिँ छैन अहिलेसम्म पनि, मैले पनि थिएन के। सो हामी यतिकै रिबेलियस फ्यामिली, एटलिस्ट बाउ छोरीको डुओ चाहिँ रिबेलियस, बट त्यस्तो कसैले पनि इन्करेज पनि गर्थेन मलाई, तर कसैले डिस्करेज पनि गरेन क्या। They just let me be. अनि मैले आफ्नै स्पेसमा, मैले आफ्नै रुममा or whatever, I ended up becoming way too rebellious for the world to handle. So that's what happened.
यस्तो पनि हुन्छ, जस्तै मेरो के अरे फर एन एक्जाम्पल मेरो चाहिँ ड्याडले चाहिँ के गर्नुहुन्थ्यो भने when I am रङ होइन, रङ भएको बेलामा चाहिँ अरूको अगाडि चाहिँ त्यसरी कहिले पनि भन्नु भएन होइन, he was really supportive होइन टुवर्ड्स मी, अब रङ भए पनि राइट भए पनि होइन ल भनेर चाहिँ गर्नुहुन्थ्यो। तर पछाडि चाहिँ अब भनौँ न घरमा पुगिसकेपछि चाहिँ then he use to हुन्छ नि टेल मी लाइक यो यसरी गर्नु चाहिँ रङ हो, यसरी गर्नु चाहिँ राइट हो भनेर। होइन I am तिमीले भने जस्तै म पनि एकदमै झगडालु खालको मान्छे कि जे कुरा हुँदैन मन परेन मलाई मन परेन कि I have to take a stand होइन। मलाई कसैले हुँदैन मेरो हाइटको बारेमा जिस्काइरहेको छ भने पनि I use to go and fight, त्यस्तो खालके हुन्थ्यो कि। सो मलाई त्यही कुराहरू नै सोध्न मन लागेको कि केही त्यस्तो भएको थियो जुन चाहिँ पास्ट टाइममा चाहिँ जुनले गर्दाखेरि चाहिँ तिमी एकदमै रिबेलियस हुन थाल्यो कि?
त्यस्तो अब स्पेसिफिक चाहिँ मलाई याद छैन। म बच्चैदेखि यस्तो सानो सानो कुरामा चाहिँ म इस्युजहरू रेज गर्थेँ गर्थेँ होइन। पछि ए लेभल सुरु गरेपछि अरू ब्याचलर्स गर्न थालेपछि चाहिँ मैले काहीँ बडी सेमिङ गरिरहेछ कसैले अनि अथवा यस्तो यस्तो लाइक अरूहरूलाई हुन्छ नि नराम्रो केही कमेन्ट्स पास गरिरहेछ भने चाहिँ म जहिले पनि I would swoop in.
And I would be like, "No, you can't say this." सुनेनन् मेरो कुरा, धेरैले सुनेनन्। उनीहरूले "ए, she makes an issue out of whatever, यति सानो कुराको नि इस्यु बनाउँछ" भनेर मलाई के के भन्थे। तर I never stopped because मलाई त्यो it's not कि म डेलिबरेटली ल अब म गएर यिनीहरूलाई यो यो भन्छु भनेर म जाँदिनँ के। त्यो अटोमेटिकली मेरो हात यस्तो भइहाल्छ कि त्यो मान्छेहरूको अगाडि, खोइ किन हो, हात यस्तो हुन्छ क्या। अनि यो गर्ने बित्तिकै they are so scared. एउटा केटीले यसरी औँला देखाउने बित्तिकै मेनहरूको चाहिँ त्यो पावरै छिनिँदो रहेछ क्या। अनि त्यो अटोमेटिकली यस्तो हुँदा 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 अहिले चाहिँ म टु रिबेलियस भएँ क्या। अनि अब उनीहरूलाई अनकम्फर्टेबल हुन थाल्यो। Even the same people who were proud of me some day, होइन, अब म धेरै रिबेलियस भएपछि now even they are scared. So यो चाहिँ जति रिबेलियस हुँदै गयो त्यति पावर सिफ्ट हुँदो रहेछ भनेर चाहिँ मैले रियलाइज गरेँ।
त्यो पनि हो। अनि अर्को कुरा चाहिँ अब केटीहरूले चाहिँ धेरै अलिकति भोकल हुन थाल्यो भने चाहिँ पिपल हुन्छ नि tend to poke them a lot के। अब जस्तै के अरे, केही एउटा इस्युमा हामीले कुरा गऱ्यो अरे, निकाल्यो अरे, त्यो टपिकको बारेमा कुरा निकाल्यो अरे, होइन, ए यो केटी त यस्तै नै हो, हुँदैन, यो केटीको त चरित्र नै यस्तो हो, अनि त्यही कारणले गर्दाखेरि भन्ने मान्छेहरू हुन्छ। अनि कतिजनाले चाहिँ अब एकदमै ब्याड कमेन्ट्सहरू पनि गरिरहेको हुन्छ। त्यस्तो खालको बुलीहरू पनि भयो?
मलाई त गर्न सक्दैनन्, गर्न सकेनन्। केएसएलमा जुन कलेजमा जान्थेँ नि, त्यहाँ धेरै प्रब्लमेटिक मान्छे थिए, अहिले पनि छन्। कसैले आएर मसँग डिरेक्टली टक्कर लिनै सकेको छैन because they know I will destroy them. एउटा रङ कुरा भन्यो भने I have destroyed people with my voice के। So they don't dare to come in front of me. त्यही भएर मैले सुरु गरे हो क्या यो मुभमेन्ट, because मैले 5 वर्ष मैले सबैजना मेरो ब्याचको सबैजनालाई टेरराइज गरेर राखेको छु। They can no longer defend the demon in front of me. त्यो कुरा उनीहरूलाई थाहा छ। सो मलाई आएर त्यस्तो भन्न सकेनन्। तर मेरो आफ्नै फ्यामिली, मेरो बाबाले or even my own like extended फ्यामिलीले धेरैचोटि भनेको छ, कति सानो कुरालाई पनि इस्यु बनाएको, यो त यस्तै छ यस्तै छ भनेर भन्थ्यो। तर मैले चाहिँ रोकिनँ कहिले पनि because I knew what I was doing and I also knew what they were trying to do. उनीहरूले मलाई किन साइलेन्स गर्न खोजिरहेछन् पनि मलाई थाहा थियो। I understood how deeper the problem goes. It's not just individual होइन, पर्सनल is political भनेर मलाई थाहा थियो। त्यही भएर मैले त्यो कुरालाई कहिले छुन चाहिँ दिइनँ। बट यो कुरामा चाहिँ फ्यामिलीले चाहिँ गाह्रो बनायो कि। बाहिर चाहिँ मान्छे वर स्केयर्ड, बट फ्यामिलीहरूलाई त जसरी पनि आफ्नो फ्यामिली मेम्बरको भोइस कन्ट्रोल गर्न सक्छ जस्तो लाग्छ नि त।
त्यो भोइस कन्ट्रोल गर्न सक्छ पनि हो। र अर्को कुरा चाहिँ कस्तो पनि हुन्छ भन्दाखेरि एज अ फ्यामिली मेम्बर होइन, अब ड्याड होस् मम होस्, उहाँहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भन्दाखेरि चाहिँ आफ्नो छोराछोरीहरू चाहिँ प्रब्लममा नपरोस्, किन भन्दाखेरि you know the situation होइन, अब पोलिटिकल पार्टिजहरूले के चाहिँ गर्न सक्छ, किनभने the situation we are facing in Nepal, अब बाहिरको त कुरा नगरौँ होइन, सो हाम्रै आफ्नै कन्ट्रीमा पनि कति धेरै कुराहरू छ जुन चाहिँ कुराहरू चाहिँ सल्भ नै भएको छैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै भनौँ न नेगेटिभ इम्प्याक्ट परेको पनि धेरै कुराहरू देखिरहेको छ नि। जस्तो त्यही कारणले गर्दाखेरि पनि they wanted you not to speak about it.
Not my extended family है। एक्सटेन्डेड फ्यामिली चाहिँ उनीहरूको असलियत निस्किन्छ भनेर भने हो। But my immediate family, that is मेरो बाबा, मम्मी, दादा, उहाँ बहिनी होइन, उहाँहरूले चाहिँ जेन्युनली कन्सर्न भएरै नबोल भने हो। Because अस्ति भर्खर मैले कुरा निकाल्दाखेरि पनि मेरो मम्मी मेरो रुममा आएर घुवा घुवा रोथ्यो के, मेरो एउटा मात्र छोरी छ, तँलाई मारिदियो भने के गर्ने भनेर। अनि मैले रुनै छ भने गएर बाबाको अगाडि रुनु होइन, because this is a bigger issue. मेरो अगाडि नरुनु, रुनु भए दादा र बाबाको अगाडि रुनु, किनभने म पितृसत्ताको विरुद्ध गइरह हो, यो आँसु मलाई नदेखाउनु, यो आँसु चाहिँ बाबा र दादालाई देखाउनु, मैले भनेकै हो क्या। सो वेल विसर्सहरूले पनि नगर, पोलिटिकल पार्टीले जे नि गर्न सक्छ ओर युवराज सङ्ग्रौलाले जे नि गर्न सक्छ, उसले मार्ने धम्की पनि दिएछ, मान्छेहरूलाई कुट्ने धम्की पनि दिएछ। सो उनीहरूले तिमीलाई केही गरिहाल्यो भने के गर्ने त भनेर मान्छेहरू मेरो वेल विसर्सहरू अभियसली छ। बट एक्सटेन्डेड फ्यामिली चाहिँ I don't think that's it क्या। I don't think they care about me that much कि उनीहरूलाई त्यो होस्। They are just scared कि मैले उनीहरूको पनि डर्ट खोलिदिन्छु some day.
Yeah, okay. So अब तिमीले कुरा नै निकालिदिने सक्यौ होइन, द्याट के अरे you're into a movement जुन चाहिँ मुभमेन्टमा चाहिँ we have seen like हुन्छ नि you being अब भोकल अबाउट the topic जुन चाहिँ अब सेक्सुअल हरासमेन्टहरू भइरहेको छ, के अरे not just physical, mentally पनि एकदमै नै धेरै कुराहरू भइरहेको छ भनेर। So let's go deeper into it. So यो चाहिँ स्टार्ट कसरी भयो?
यो मुभमेन्ट अब कसरी भनौँ, यो मैले खासै यो कलेज जोइन गरेदेखि फर्स्ट इयरदेखि फिफ्थ इयरसम्म कलेजले इन्स्टिट्युसनली सबैजनालाई बुली गरेको देख्थेँ क्या म। And this is not an isolated incident, कसैलाई पनि रुमभित्र लगेर गर्ने होइन क्या, सबजनाको अगाडि कति धेरै खत्तमै कुरा भएको थियो क्या कलेजमा, which I will reveal बिस्तारै एट my own पेस होइन। एकैचोटि मैले रिभिल गरेँ भने बुझ्नै सकिँदैन क्या, त्यस्तो प्रब्लमेटिक छ क्या यो कलेज। सो त्यो कारणले त्यो सबै कुरा देखेँ। अब कसै न कसै त हेज टु इन्टरभिन, किनभने त्यहाँ त एउटा मन्स्टर पनि is a good word for him क्या, एउटा दानवै क्रिएट गरिसकेको थियो क्या काठमाडौँ स्कुल अफ लमा। अनि त्यो सबै बुलिङ, होमोफोबियादेखि लिएर मिसोजिनी सबै कुरा देखेपछि चाहिँ मलाई वाइल्ड दिक्क लाग्थ्यो। अनि म आफ्नो भोइस एक दुईचोटि त रेज गराएको थिएँ इन्फर्मली, कसैले मतलबै दिएन। त्यसपछि मैले फर्मली पनि रेज गरेको हो, कसैले मतलबै दिएन। सो रिसेन्टली चाहिँ मैले ठ्याक्कै एक महिना अगाडि चाहिँ मैले इन्स्टाग्राममा पोस्ट हालिदिएँ क्या, because त्यो कलेजले अहिलेसम्म जुन कलेजमा गएँ काठमाडौँ स्कुल अफ ल, उनीहरूले बाहिर चाहिँ उनीहरूको रेपुटेसन एकदमै खतरा छ जसरी देखाएको छ क्या, हुन्छ नि best law school in Nepal this and that. त्यही ट्र्यापमा परेर मेरो बाबाले पनि मलाई त्यो कलेजमा हालिदिएको हो क्या। म विलिङली गएको भन्दा पनि मेरो बाबाले वा कस्तो राम्रो कलेज छ जाऊ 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 भनेर जबरजस्ती पठाइदिएको जस्तै हो क्या। अनि त्यो कारणले मैले यो मुभमेन्ट चाहिँ किन स्टार्ट गरेको भने अब उनीहरूलाई जेल पठाउन अथवा उनीहरूको पावर थुत्न and all, maybe, maybe not, that I don't care about. All I cared about at the moment was that the truth came out. जुन उनीहरूले बाहिर आएर फसाद पुट गरिरहेछ that they're a very good college and that they're empowering everyone in Nepal, त्यो चाहिँ ठुलो लाई थियो क्या। अनि त्यही ट्रुथ निस्कोस् भनेर इन्स्टाग्रामबाट सुरु गरेँ। अनि उनीहरूले चाहिँ जहिले पनि मैले एउटा एक्सन लिएँ भने उनीहरूले चाहिँ मलाई चुप लगाउन खोज्छन्, अनि उनीहरूले त्यो गर्दा म झन् लाउडर बोल्न थाल्छु के। यो सबै कुरा उनीहरूले गर्दै यहाँसम्म आइपुग्यो हो। Because the more they tried to silence me, the stronger my voice became, because I was so mad at them. अनि अहिले आउँदा चाहिँ उनीहरूको एटलिस्ट 10% जति डर्ट चाहिँ मैले निकाल्न सक्सेसफुल भएको छु सो फार। अब मेरो प्लान चाहिँ is to expose them completely 100%। अब त्यसको लागि चाहिँ कति टाइम लाग्छ क्या फेरि मलाई, because कोही अगाडि आएर बोल्नै डराइरहेछ क्या, अहिलेसम्म डराइरहेछ। एक महिना भयो म चिच्चाको कराएको, अहिलेसम्म डराइरहेछ। So imagine how bad the situation is.
So let's के अरे ब्रेक डाउन है त। जस्तै के अरे एउटा इन्टरभ्यूमा, जस्तै प्राइम टाइमको एउटा इन्टरभ्यूमा चाहिँ होइन, तिमीले इन्टरभ्यू दिएको थियो, अनि त्यति बेला चाहिँ त्योभन्दा अगाडि मिस्टर सङ्ग्रौलाले पनि इन्टरभ्यू दिनुभएको थियो होइन। एक्ज्याक्टली चाहिँ अब मलाई पनि त्यस्तरी त्यो पुरै सेन्टेन्स चाहिँ त भन्न मिलेन होइन, तर तिमीले जुन चाहिँ निवेदन लेखेको थियो या त हुँदैन एउटा पेपर उहाँहरूलाई सबमिट गरेको थियो, त्यो सबमिट भइसकेको चाहिँ 3 दिनपछि चाहिँ एक्जामिनेसन थियो। सो त्यो एक्जामिनेसन भइसके के अरे एक्जाममा चाहिँ अब स्टुडेन्ट्सहरूलाई धेरै डिस्टर्ब गर्नु भएन, सो त्यही कारणले गर्दाखेरि चाहिँ they did not take any stand for that, त्यति बेला चाहिँ एक्सन लिएन भनेर भन्नुभएको थियो। अनि त्यो एक्सन नलिसकेपछि चाहिँ अनि as he is the head of the भनौँ न त्यो इन्स्टिट्युट, उहाँले चाहिँ बोर्ड अफ डिरेक्टर्सहरूसम्म चाहिँ पुगाउनुपर्छ, अनि पछि उहाँहरूले चाहिँ ह्यान्डल गर्नुपर्छ भनेर चाहिँ खास गरी त्यो टाइम फ्रेम जुन चाहिँ तिमीले दिएको थियो त्यो टाइम फ्रेम चाहिँ उहाँहरूले कम्प्लिट गर्न नसकेको भनेर भनिरहनु भएको थियो। सो यसमा चाहिँ तिम्रो के भनाइ छ?
Okay, that's a lie. त्यो चाहिँ म अहिले भन्न खोज्छु, that is a big lie. Because फर्स्टमा उनीहरूले अर्कै नेरेटिभ सुरु गरेको थियो कि फर्स्टमा हाम्रोमा एप्लिकेसनै आइपुगेन भनेर भनेको थियो, त्यसपछि एप्लिकेसन आएको थियो तर हामीले एक्सन लिन पाएनौँ भनेर भन्न थाल्यो। They're just making things up at this point के। म त त्यही भएर इन्टरभ्यू नै हेर्दिनँ उसको, जति कम्प्लेन आएको छ उसको इन्टरभ्यूहरूको, अरूहरूले मलाई मेसेज गर्छन् I watch the interview यस्तो यस्तो भनेको छ, त्यहाँबाट म इन्फर्मेसन निकाल्छु। मैले उसको लाइजहरूलाई मैले मतलबै दिएको छैन क्या, because I don't care and that is सरासर लाई। अनि एक्चुली उनीहरूले इन्भेस्टिगेट गर्नै लागेको थियो भने अब गर नि त, एउटा इन्डिपेन्डेन्ट कमिसन फर्म गर नि त, म रेकमेन्ड गर्छु क्या नाम। उनीहरूले एउटा इन्डिपेन्डेन्ट कमिसन फर्म पनि गरेको थियो, तपाईँलाई थाहा भयो कि भएन, which was not independent at all, एकदमै सङ्ग्रौलाको मान्छेहरू थियो क्या त्यहाँ। सो अब बिस्तारै if they are so confident कि उनीहरूले त्यो एक्जाम नभएको भए उनीहरूले इन्भेस्टिगेट गर्थ्यो भने ओके आऊ न त, अब सँगै इन्भेस्टिगेट गरौँ न त, म ल्याउँछु मान्छे, मैले लिस्ट पनि बनाइसकेँ क्या को को हुनुपर्छ त्यो इन्भेस्टिगेसन कमिसनमा भनेर।
अब टाइम छ।
अनि I will reveal it whenever I want to होइन? अहिलेको लागि अलिकति सोसियल मिडियामा अझै अझै कुरा निकालौँ न, अनि त्यसपछि will do an investigation.
So उहाँको फ्यामिली मेम्बर्सहरूलाई पनि के अरे भर्बली अब्युज गरेर चाहिँ एउटा स्टेटमेन्ट निकालिएको थियो भनेर भन्यो, के अरे भिडियोज पनि निकालेको थियो र त्यो भिडियोजहरूले गर्दाखेरि चाहिँ उहाँको फ्यामिली मेम्बर्समा पनि त्यो एउटा भनौँ न त्रास जागेको थियो। भनेपछि his daughter went to अब अलिकति एन्जाइटी अट्याक्सहरू आउन थालेको त्यस्तोहरू पनि भनिरहेको थियो। तर सेम टाइममा चाहिँ when you were interviewed by a very renowned person होइन, उहाँले चाहिँ अँ तिमी त डिप्रेसनमा छौ नि त होइन, अनि मानसिक तपाईँ तिमीले चाहिँ भनेको थियो द्याट के अरे I am डिप्रेसनमा छु म होइन, डिप्रेसन छ मलाई भनेर भन्दाखेरि चाहिँ ए त्यसो भए मानसिक रूपमा चाहिँ तपाईँ स्टेबल हुनुहुँदैन भनेर चाहिँ भन्नुभएको थियो।
मानसिक सन्तुलन।
सो how do you हुन्छ नि कनेक्ट those dots?
त्यही त, that's such a hypocritical statement in itself के। अनि अनेस्टली मेरो यो होल लास्ट महिनाको मेरो whole goal has to be terrorize the terrorizer, because अरू कुनै पोइन्टमा अरू कुनै बाटोबाट गएर त्यो म सक्सेसफुलै हुन्न रहेछु क्या। मैले जान जानी टेरराइज गरेँ के हो, उसको छोरीलाई नि गरे हो, उसलाई नि गरे हो, र मैले सबै अनलाइन गरे हो while the whole world was watching. मैले केही पनि बिहाइन्ड क्लोज डोर्स मैले केही पनि गरेको छैन क्या। My whole point to this application, यो होल कुरा मैले पब्लिकमा निकाल्नु वाज सो that भिक्टिमले चाहिँ आफ्नो बिहाइन्ड क्लोज डोर्स ऊ कतिको रुन्छ, ऊ कतिको कराउँछ, उसले आफ्नो अब्युजरलाई कति मुख छाड्छ नि, मलाई त्यो पब्लिक पनि बनाउनु थियो क्या। एन्ड मैले आफ्नो बलिदान दिइदिएको क्या फर that. त्यति चाहिँ भयो। अनि सेकेन्ड थिङ is युवराज सङ्ग्रौलाले आफै अरू मान्छेहरूलाई प्यानिक अट्याक आयो अथवा एङ्जाइटी भयो भने उसले के के भनेको छ मैले सुनेको छु क्या। उसको छोरीलाई जब प्यानिक अट्याक आयो नि, अब उसले त्यो चाहिँ बिग प्रब्लम भयो उसको लागि। उसको छोरीलाई गाह्रो हुँदा चाहिँ mental health issue suddenly became a genuine issue for him. तर त्यत्रो 5 वर्ष 6 वर्ष म र अरू क्लासमेटहरू चिच्चाएर कराएर हामीलाई एङ्जाइटी अट्याक्स आउँदा, हामीलाई प्यानिक अट्याक आउँदा त त्यो कलेजले केही पनि गरेन। सो यही हिपोक्रेसी पनि रिभिल गर्नलाई म अहिले यो अनलाइन गरे हो कि they are falling into all of my baits होइन, they are exposing themselves. I don't even have to do anything at this point के, आफै एक्सपोज गरिरहेछ उनीहरू आफूलाई।
सो यो एउटा कुरा पनि अब मैले पनि क्वेसन, अब मेरो दिमागमा पनि त्यो क्वेसन थियो होइन, अनि कतिजनाले त्यो क्वेसन पनि गरिरहनु भएको छ होला द्याट के अरे सोसियल मिडियामा आएर त्यसरी भन्नुभन्दा त what if हुँदैन तिमीले चाहिँ गएर हुन्छ नि लको सहारा नै लिएको भयो हुन्थ्यो, because you are a law student yourself too होइन। अब किन भन्दाखेरि अब you did not complete but still के भन्छ 5 वर्ष त पढेको हो नि त त्यहाँ होइन, अनि you know about ल कस्तो हुँदो रहेछ भनेर मेबी त्यसले गर्दाखेरि पनि you took a step back.
I mean म त्यही त, I studied law and I saw how fucked up law is, त्यही भएर म जान्न क्या त्यो बाटो। युवराज सङ्ग्रौलाको पावर चल्छ क्या लिगल वर्ल्डमा, त्यो सबैलाई थाहा छ। He is one of the most powerful people in the legal world, one of the most powerful नै। He has made sure that he is one of the most powerful people के, उसले त्यसरी मनिपुलेट गरेर राखेको छ सबजनालाई। सो I know संसारलाई मैले लिगली नलगेको मन नपरिरह होला, तर म हार्छु। जुन दिन म लिगली मात्र लग्छु म हार्छु। मैले लिगली लान्छु होला फ्युचरमा, अहिले त म केही पनि भन्न चाहिनँ, म मेरो प्लान रिभिलै गर्दिनँ क्या, तर मैले फ्युचरमा लग्छु होला लिगली, तर त्यो बेला सोसियली पनि लगिरहेको हुन्छु क्या साइमल्टेनियसली, because जबसम्म the world has to watch over Kathmandu School of Law, नत्र we will not get justice. Behind close doors के हुन्छ मलाई मात्र थाहा छ। र अहिले काठमाडौँ स्कुल अफ ल सबसे डराइरहेको छ, त्यो किन हो भने the whole world is watching. So even if I am to take a case, I will take it while the whole world is watching. So म यत्तिकै I have a plan, but then I will not reveal it, because मैले रिभिल गरेँ भने Sangraula family will go to any extent to make sure त्यो प्लान सुरु हुनु अगाडि नै सकोस् क्या।
तर कतिजनाले चाहिँ यस्तो पनि भनिरहेको छ नि त द्याट के अरे अब you're saying that हुन्छ you have a plan होइन, म अहिले रिभिल गर्दिनँ, I have so many के अरे मेसेजेस that के अरे कम अप टु you होइन, अनि त्यसले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ भनिरहेको छ द्याट हुँदैन यति उसँग केही पनि छैन होइन, she has a backup, I don't know के अरे who the hell is that होइन। किन भन्दाखेरि कति I mean like त्यो इन्टरभ्यूमा पनि सोधिरहेको थियो नि त, तिमीलाई कसले फन्ड गरिरहेछ, त्यही भएर तिमी एकदमै निडर भएर निर्धक्क भएर चाहिँ तिमी हिँडिरहेछौ।
युएसएडहरू।
I really wanted to ask you क्या द्याट हुँदैन you are अब अहिले पनि तिमी एक्लै नै आइरहेछ नि त होइन, you are going somewhere एक्लै नै गइरहेको छ होइन, Are you not scared?
I am very scared. Obviously I'm scared. मलाई कस्तो आउँदा कति डर लाग्छ होइन, अब यस्तो आउँदा सास फुल्या जस्तो हुन्छ कहिले काहीँ। अघि त्यहाँ वेट गर्दा मलाई सास फुल्या जस्तो भइरहेको थियो क्या, प्यानिक, अलिअलि एङ्जाइटी हुन्छ नि, तर I still do it. Like मलाई उनीहरूलाई चाहिँ मैले यति फियरलेसली गरेको देखेर चाहिँ मेरो पछाडि चाहिँ कति न ठुलै ब्याकिङ छ जस्तो लागेको रहेछ होइन। But what they don't know is म पनि डराउँछु कि, तर when it comes to fighting them चाहिँ मलाई डर लाग्दैन।
हामीले देखिरहेको थियौँ उहाँसँग चाहिँ एकदम धेरै नै बडीगार्ड्सहरू थियो अरे होइन, भनिदिने अरे क्या त्यतिकै।
त्यही त होइन, अनि they act as if मेरो त कति धेरै फन्डिङ छ, वा मलाई त लाखौँ करोडौँ आइरहेछ। I wish, like to that I would like to say I wish, किनभने नेपोटिजमको संसारमा मलाई युएसएडले किन लिन्थ्यो क्या? मेरो कोही पावरफुल मान्छेको ब्याकिङै छैन, मलाई युएसएडले जब समेत दिँदैन, मलाई उल्टै पैसा त कहाँबाट दिउन् कि? लाइक कस्तो खाले आर्ग्युमेन्ट हो त्यो, म त बुझ्दै कस्तो। I was त्यति धेरै कुरा लेखेँ नि, the thing I was most offended by was युएसएडले पैसा दियो क्या, किन म आफू बोल्न सक्दिनँ, मेरो दिमाग छैन, मेरो मस्तिष्क छँदै छैन हो। That was not just, I think the whole नेपालले नै त्यो कुरामा चाहिँ अफेन्स लिनुपर्छ क्या, because एकजना केटी अगाडि गएर बोल्न खोज्दैछ एकजना मान्छे भने you have to acknowledge कि उनीहरू आफ्नै दिमागले पनि बोल्न सकिरहेछ के। To think that there are bigger यस्तै agencies sponsoring them is, I don't even wanna get into that. म त एकदमै अफेन्ड, अहिलेसम्म ओफेन्ड भएको छु र म जिन्दगीभरि ओफेन्ड हुन्छु क्या। The fact that Yugichha Sangraula, Yuvraj Sangraula भन्नेको छोरी literally accused me of being युएसएडको puppet.
त्यसो भएको भए त अहिलेसम्म त पैसा समातेर नि कहाँ पुगिसकेको थियो होला।
त्यही त, 1 करोड 2 करोड हुनुपर्ने त मेरो ब्याङ्क अकाउन्टमा, किन 2 रुपियाँ छ होइन? Like give me an answer के।
या।
यहाँ पठाउ तिर्ने पैसा भएर आउँदैन, उनीहरू युएसएड भनेर भन्छन् क्या। अब म के भन्नु अब त्यो कुरामा त।
र अब यस्तो पनि भयो, लाइक अहिलेको generation is so vocal about their issues होइन, र जे कुरा मन पर्दैन त्यो मन पर्दैन भन्ने स्ट्रेट अप भन्न सक्छ नि त होइन। तर मेबी तिमीहरूको जेनेरेसनभन्दा अगाडिको जेनेरेसन चाहिँ जुन चाहिँ अब कलेजेसहरूमा पढिरहेको हुन्थ्यो, उनीहरूलाई चाहिँ दबाउन अलिकति सजिलो हुन्थ्यो होला, because ए हाम्रो पढाइ बिग्रिन्छ नि त होइन, अब यहाँबाट निस्क्यो भने हामी के गर्ने होइन, because यति धेरै त लगानी लागिसक्यो। त्यो कुराहरूले गर्दाखेरि पनि एकदमै हामी चुप लाएर नै बस्छौँ जस्तो लाग्छ कि। तर के अरे यो generation you don't take no bullshit होइन, त्यो कुराहरू पनि भयो। अनि पछि अब कतिजनाले चाहिँ अब यो यसलाई चाहिँ जेनेरेसन ग्याप पनि भनिन्छ होइन, किन भन्दाखेरि अब पहिलाको जेनेरेसन कस्तो थियो हुँदैन, एकदमै धेरै नै मेहनतीहरू थियो, अनि त्यसपछि अहिलेको जेनेरेसनलाई चाहिँ एकदमै क्विक रेस्पोन्स चाहिन्छ, एकदमै क्विक रिजल्ट्सहरू चाहिन्छ, अनि त्यही कारणले गर्दाखेरि चाहिँ दुईजनाकोमा चाहिँ ब्यालेन्स भइरहेको छैन भनेर भनिरहेको थियो। So let me talk about your generation होइन, how is your generation के खास गरी?
I think I am the first of many मेरो जेनेरेसनबाट to speak up. I know others will, के? At least यो Gen Z crowd छ नि, I'm pretty sure अरूहरू पनि आउँछ कि बोल्नको लागि, because we don't take any bullshit. अनि also we were born, ठ्याक्क हामी यस्तो टाइममा बोर्न भयो कि हामी इन्टरनेट बिनाको जिन्दगी पनि, मैले चाहिँ पर्सनली इन्टरनेट बिनाको जिन्दगी पनि देखेँ, इन्टरनेटसँगको जिन्दगी पनि देखेँ। And now I know how powerful the internet is होइन, किनभने मैले विदाउट इन्टरनेटवाला लाइफ पनि जिएको छु नि त। सो अब थ्रु the internet नै जेन्जीहरूले चाहिँ रेभोल्युसन ल्याउँछ होला नेपालमा जस्तो लाग्छ क्या मलाई। I think अब उनीहरू एकदमै एक्टिभली बोल्न थाल्छ against a lot of wrongs in the society, because उनीहरू they don't take no shit, अनि they have a platform as well, and the platform is their own Instagram, their own TikTok, their own ब्लग्सहरू होइन, their own YouTube channels. So यो जेनेरेसनमा चाहिँ I don't think पहिलाको जस्तो दाबेर दबाएर उनीहरूको राइट्सहरूलाई हनन गरेर उनीहरूलाई अर सिम्पल सोसल इन्जस्टिस हुन्छ नि, इभन पेट्रिआर्कल आइडियोलोजिजहरू उनीहरूलाई थोप्नै सक्दैन जस्तो लाग्यो कि अब चाहिँ।
अब जेन्डरको कुराहरू भइरहेको छ नि त होइन, आफ्नो इच्छाको कुराहरू भइरहेको छ नि त नि होइन। त्यो इच्छाको कुराहरू गर्दा गर्दा पनि के होइन, हामी चाहिँ के अरे we are going nowhere because हुन्छ नि we are fighting with each other मात्रै नै के।
ए, I think डिस्कोर्सेसहरू त एकदम इम्पोर्टेन्ट हो। I think कुरा गर्नु नै is a big thing जस्तो लाग्छ मलाई चाहिँ। जस्ट the fact कि you're aware of other things, other arguments, मलाई चाहिँ एकदम डिस्कोर्स हुन्छ नि, एकअर्का बोल्नु एकदम मनपर्छ क्या मलाई, अरूहरू बोलेको सुन्न पनि मनपर्छ। सो रिगार्डलेस यो कुरा निस्क्यो, केही आफ्नो इन्जस्टिस अथवा आफूलाई मन नपरेको कुरा निकाल्यो, त्यसको केही इम्प्याक्ट होस् नहोस् होइन, जस्ट the fact that त्यो निकाल्यो भने नै अलरेडी त्यो नै इम्प्याक्टफुल हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
सो अबको जेनेरेसनले जति सानो सानो कुरामा इस्युज रेज गर्छन् नि, सबै कुरा सल्भ हुँदैन, I know that हुँदैन, तर उनीहरूले इस्यु रेज गर्नु नै is a big thing के, because issue raise गरिसकेपछि जसले त्यो गरिरहेछ नि रङ कामहरू, उनीहरू डराउँछन्।
हाम्रो लमा जो मान्छेहरू छ होइन, जो हाम्रो देश चलाइरहेको छ नि, त्यो मान्छेहरूलाई नै खास गरी LGBTQ+को बारेमा नै थाहा छैन। Because के अरे मैले एउटा टिकटकमा मैले देखेको थिएँ द्याट हुन्छ नि, Parakram Rana he raised a question होइन about LGBTQ to KP Oli sir होइन, तर he was unaware of the fact that हुन्छ नि ए यस्तो पनि हुँदो रहेछ या त छ भन्ने कुरा के। So do you feel disheartened?
Of course, of course, and this is also happening for a reason के। अब म भन्छु है, युवराज सङ्ग्रौला एकचोटि उसको कुरा ल्याउँछु ल, ऊ पनि एमाले हो के, केपी ओली पनि एमाले हो नि त। All of this is related जस्तो लाग्छ क्या मलाई। Yuvraj Sangraula knows what LGBTQ rights is. He knows what lesbian, gay, trans, bisexual, intersex or सबै थाहा छ कि उसलाई, एसेक्सुअल। तर उसले के गर्छ भने he is the biggest homophobic, transphobic person out there. उसले चाहिँ ऊ एमाले हो, उसलाई सबै कुराहरूबारे थाहा छ, he could educate older एमालेहरू about these matters के। तर instead of doing that, you know what he does? He uses his platform to spread homophobia, to spread transphobia. तपाईँ एकचोटि नेक्स्ट टाइम होइन, if possible, if someone's willing, maybe in a month or something, कोही अरू LGBTQ मान्छेहरू केएसएलबाट यो पडकास्टमा बोलाएर एकचोटि त्यसकै बारेमा मात्र कुरा गरे पनि हुन्छ क्या। It's that bad. उसले सबजनाको अगाडि उभिएर "Who supports LGBTQ rights भन्, म तिमीहरूलाई यहीँको यहीँ एक्सपेल गरिदिन्छु" भनेको छ क्या। यहीँको यहीँ भनेकै छ, हाम्रो ब्याचलाई भने हो। I know को को उठाएको थियो, उनीहरूलाई साँच्चीकै निकाल्ने धम्की आएको हो। I can testify right now. So यो केपी ओलीलाई थाहा नहुनु भनेको जानी जानी there are people थाहा नदिरहेको के, जानी जानी उनीहरूले थाहा दिइरहेका छैनन्, किनभने थाहा दियो भने उनीहरूको पावर अब चल्दैन, उनीहरूको आइडियोलोजिज हो त्यो होइन। लेस्बियन हुनु अथवा ट्रान्स हुनु खत्तम हो भनेको उनीहरूको आइडियोलोजी, अनि उनीहरूले जानी जानी बिगारिरहेछन् क्या यो देश। अनि केपी ओलीलाई मेबी थाहा पनि भएको हुनसक्छ, उसले प्रिटेन्ड गरे नि हुनसक्छ, मलाई थाहा छैन। यति मलाई के थाहा छ भने ओल्डर जेनेरेसनमा पनि कतिलाई चाहिँ थाहा छ, तर सबै चाहिँ क्वेयरफोबिक छन् क्या, ट्रान्सफोबिक छन्, होमोफोबिक छन्।
सो अहिले चाहिँ कस्तो भइरहेछ भन्दाखेरि एज अ फिमेल होइन, भनौँ न के अरे अब फिमेलहरूको चाहिँ अब राइट्सहरूको बारेमाहरू कुराहरू गरिरहेको हुन्छ होइन, तर यो जतिको गाह्रो छ नि होइन, त्यति नै LGBTQ त्यो मान्छेहरूलाई झन् कतिको गाह्रो हुन्छ होला भनेर के। Because अस्ति नै पनि हामीले के अरे पडकास्टमा नै एकजना गेस्ट बोलाएका थियौँ होइन, अनि they are हुन्छ नि अब गिभिङ सोसाइटी होइन, गिभिङ our society the के अरे नलेज, जुन चाहिँ नलेज चाहिँ पाउनु पर्ने छ होइन। अनि पछि अब त्यसरी नै सोसल के अरे एक्टिभिस्ट भएर पनि काम गरिरहेको छ कतिजना मान्छेहरू, तर उहाँहरूले भन्दाखेरि पनि के द्याट हुँदैन, ए ल म चाहिँ यस्तो हो भनेर भन्यो भने चाहिँ त्यहाँको मान्छेहरूले कामै नदिने या त पढाउनै नखोज्ने होइन। अनि त्यो पढाउन नखोज्दाखेरि चाहिँ मेन्टली कतिको डिस्टर्ब हुन्छ, किन भन्दाखेरि चाहिँ हामीलाई चाहिँ के अरे अछुते जस्तो गरेर पनि बिहेभ गरिरहेको हुन्छ। अनि I just want everybody to study अनि के अरे have that knowledge पनि भनेर भन्नु भएको थियो कि। So are you doing something about this?
फर्स्टमा म मेरो एक्सपिरियन्स पनि सेयर गर्छु ल। मैले अस्ति मेरो एक्जाम सकेपछि म अब बिहान बिहान अथवा दिउँसो 1-2 घन्टा पढाउँछु कलेजमा भनेर सोचेँ क्या। And I applied to all A level colleges in Kathmandu. अनि एउटाले चाहिँ मलाई बोलायो होइन। अनि मेरो सिभीमै मैले क्वेयर, प्राउड क्वेयर फेमिनिस्ट भनेर मैले लेखेकै छु क्या। अनि बोलायो, अनि एभ्रिथिङ वेन्ट वेल, सबै कुरा डन जस्तै भयो। They never called me for a demo class के। अनि उनीहरूले मलाई त्यहाँ बोलाएर के भनेको थियो त्यो इन्टरभ्यूमा भने, तपाईँको आफ्नै भ्याल्युज होला, आफ्नै आइडियोलोजिज होला, तर तपाईँले हाम्रो बच्चाहरूलाई थोप्न पाउनुहुन्न भनेर भनेको थियो क्या। मैले केही भ्याल्यु आइडियोलोजीको बारे कुरै गरेको थिएन क्या। उनीहरूले त्यही म क्वेयर, प्राउडली क्वेयर भएको कारणले नै उनीहरूले मलाई जबै दिएनन्, टिचिङ जब मलाई पनि दिएनन् क्या। So I have experienced this first hand. Kathmandu School of लमा कसैले डिरेक्टली, युवराज सङ्ग्रौलाले पनि मलाई डिरेक्टली होमोफोबिक कमेन्ट दिन पाएन, because म कलेजै जान्न थिएँ होइन। अनेस्टली मोस्ट टाइम म कलेजै जान्न थिएँ। But I personally have also experienced this in the outer world होइन। अनि म चाहिँ के गर्छु यसको लागि भने, म चाहिँ सिम्पली बुझाउँदै मात्रै हिँड्छु क्या, what LGBTQIA। मैले मेरो आमालाई बसाएर यतिचोटि LGBTQIA+ यति लेखेर बुझाएको छु नि। अनि अनि त्यसपछि मेरो मम्मी चाहिँ पराक्रम राणाको फ्यान हो क्या। त्यहाँबाट चाहिँ she ended up accepting the whole community.
Yeah.
So to just have like influencers like Parakram at the moment, होइन, अब he comes from a lot of privilege, but he's using the platform also to educate people one way or another.
Yeah.
Directly educate नगरे पनि everyone knows he is a part of that community and still everyone loves him, होइन। सो त्यो कारणले मेरो मम्मीले पराक्रमको भिडियो हेरेको कारणले she now accepts the LGBTQIA community भनेपछि एभ्री सिङ्गल मुभ म्याटर्स के।
Yeah.
हामी इन्स्टाग्राममा गएर यत्तिकै नाच्नु पनि म्याटर्स अपेरेन्टली। त्यो केही ठुलो पुरै रेभोल्युसनरी कुरा नगरे पनि हामी जस्ट हामी बाँच्यौँ मात्र अथवा हामीले आफूलाई आफै एक्सप्रेस मात्र गऱ्यौँ भने पनि we already win the homophobes.
Yeah, अब के अरे, you talked about your mom, होइन? सो के अरे, when you हुन्छ नि अब एक्सप्रेस्ड your feelings towards भनौँ न, मलाई चाहिँ कस्तो फिल हुन्छ भनेर, त्यो फिलिङहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ पेरेन्ट्सहरूले चाहिँ फर्स्टमा कसरी चाहिँ लिनुभएको थियो कि?
मेरो मम त she is still in denial क्या, डिनायलमै छ। ए हुन्छ, रमाइलो गर, बिहा चाहिँ केटासँग गर्नुपर्छ भन्छ क्या जहिले। I don't know she gets the whole concept, होइन। मैले कति तिन चारचोटि I have already come out in front of my parents, they are not willing to accept नै। अनि मेरो ड्याड चाहिँ he was like, होइन, तिमी बच्चैदेखि सङ्केत हुन्थ्यो, तिमी एलजिबिटी क्यू भएको भए हामीलाई थाहा हुन्थ्यो, होइन। So they are just in denial, तर that is also a good thing क्या। एटलिस्ट उनीहरूले LGBTQI+ community exist गर्छ भनेर चाहिँ एक्सेप्ट गर्छ क्या मेरो पेरेन्ट्सले। तर म त्यो कम्युनिटीको पार्ट हो भनेर चाहिँ एक्सेप्ट गर्न तयार छैन। अनि अहिले अब चाहिँ गर्छ, यो आफ्टर मेरो रेभोल्युसन, आफ्टर एभ्रिथिङ, अब चाहिँ मजाले एक्सेप्ट गर्न थालेको छ। तर त्योभन्दा अगाडि चाहिँ डिनायलमै थियो उनीहरू पनि।
कतिजनाको चाहिँ अब भनौँ न डिनायल, अब पेरेन्ट्सहरूको डिनायल त छँदै नै छ होइन, तर आफू आफूमा पनि के कहिलेकाहीँ त we are confuse that हुँदैन, हाम्रो फिलिङ के हो भन्ने कुरा। ल अब इफ के अरे I am हुन्छ नि अब कम्प्लिमेन्टिङ समबडी होइन, अब मेरै जेन्डरको, अब जस्तै मैले नै फिमेललाई नै अब कम्प्लिमेन्ट गऱ्यो भने या त हुँदैन ओ वा हुँदैन सी is so beautiful त्यो भनिराख्दाखेरि चाहिँ हुँदैन एला म पनि त्यस्तै नै हो कि, या त हुँदैन when I think कि I don't have any के भन्छ त्यो सेक्समा के पनि के अरे इन्ट्रेस्टै छैन भनेर सोचिरहेको बेलामा ए म पनि के अरे यही कम्युनिटीको नै एउटा मान्छे हो कि भनेर त्यसरी पनि कहिलेकाहीँ हामी पनि कन्फ्युजनमा हुन्छ। म पनि कन्फ्युजनमा थिएँ बिच बेलामा चाहिँ हुँदैन when I was अलिकति अब ग्रोइङ अप, त्यति बेला चाहिँ I tried हुँदैन अब talking to myself or to my के अरे विथ my friends होइन, मैले नटुसँग पनि कुरा गरेको थिएँ। अनि त्यति बेला चाहिँ एन्ड then के अरे I realise कि ए होइन रहेछ भन्ने कुराहरू। सो त्यो कुराहरू चाहिँ आफैले नै हुँदैन, आफूलाई नै चिन्नको लागि चाहिँ कति टाइम लाग्दो रहेछ, कसरी हुँदो रहेछ?
मलाई त वाइल्ड धेरै टाइम लाग्यो नि। म त 22, when I was 22 बल्ल मैले रियलाइज गरेको कि मलाई केटीहरू मनी मनपर्छ। अनि त्यत्रो टाइम त म डिनायलमै थिएँ, होइन। म अब कस्तो फनी कुरा के भयो भने म बच्चा चाइल्डहुड फ्रेन्ड्सहरू होइन, most of them ended up being a part of the LGBTQIA community क्या। हामी सबैजना नै रहेछौँ, तर हामी सबैजना डिनायलमा थियौँ। सबैजनाले different different time of our लाइफ्समा आएर बल्ल थाहा पायौँ कि नेपालमा यसको अवेरनेसै थिएन, होइन। न मुभीमा केही रिप्रेजेन्टेसन थियो, हामीले न कहिले गीतमा देखेको थियौँ, न केही नै थिएन नि त। अनि इन्टरनेट पनि पहिला त त्यस्तो त हात हात हातमा त थिएन, होइन। त्यो कारणले गर्दाखेरि म त धेरै वर्ष कस्तो लाइक मेरो it's a very important part of my identity के। मेरो क्वेयर हुनु भनेको it's not just liking someone or this and that, it's how I express myself as well. अनि त्यो कुरा आफूलाई नै भेटाउन मलाई 22 वर्ष लाग्यो, किनभने मलाई कसैले पनि गाइडै गरेन, कोही पनि बाहिर आएर बोल्दै बोलेन पहिला, होइन। सबैजना अब कस्तो भनौँ कि अब यो कुरा गर्न थाल्यो भने म अलिक इमोसनल हुन्छु, सो म गर्दिनँ, होइन। But all I wanna say, it took me 22 whole years to realize that I liked girls and that I liked girls more than I liked guys, and that मलाई चाहिँ लाइक सर्टेन मेरो बडीसँगै म कम्फर्टेबल रहेन रहेछु। अनि कस्तो ठुलो रेभोल्युसन थियो क्या त्यो चाहिँ मेरो लागि। अनि त्यसपछि म मेरो before 22, if you look at me, I was almost invisible. म यसरी आएर कहीँ बोल्नै सक्दैन थिएँ, किनभने म थिइनँ के, म अर्कै केही थिएँ। I was just a part of myself हुन्छ नि, something that the society wanted me to be, म त्यही मात्र थिएँ। But after realizing what what being queer really means, त्यसपछि चाहिँ म बल्ल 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 गरेर यहाँसम्म आएँ। अनि अबबाट चाहिँ म ओपनली बोल्छु अबाउट बिइङ क्वेयर, because अब कति धेरै छन् नि त अन्डर मी, मेरो जुनियर्सहरू, उनीहरूको लागि चाहिँ अब गुड एक्जाम्पल स्टार्ट गर्दै जानु पर्यो जस्तो मलाई लागेको छ।
चाहिँ त्यो मुभिजहरूमा हेर्दाखेरि पनि त नि हामीले अब एलजिबिटिक्यू को एउटा क्यारेक्टर नै भनौँ न, होइन, अब हिन्दी मुभिजहरूमा क्यारेक्टर नै एकदमै जहिले पनि बुलिड क्यारेक्टर, होइन, अनि एकदमै फ्ल्यासी क्यारेक्टर त्यस्तो मात्रै हुन्छ नि त।
त्यो त कस्तो त्यो हेपेको जसरी राखिदिएको हुन्छ क्या है।
अनि अब के अरे, एकदमै झिल्केवाला लुगाहरू लगाइरहेको हुन्छ, अनि त्यसपछि कोही एकजना आउँछ, अनि त्यसपछि अनि त्यसलाई के भनेर जिस्काउँछ, अनि त्यसपछि त्यसले ए ए गरेर गर्छ, अनि सक्यो कि।
अँ।
त्यति मात्रै थियो नि त खास गरी। अनि त्यसले गर्दाखेरि पनि मेबी त्यो क्यारेक्टराइजेसन जसरी गरियो, होइन, त्यसले गर्दाखेरि पनि एज एन अडियन्स ओर के अरे the person, अब हामीले देख्दाखेरि चाहिँ ए सबैजना त्यस्तै नै हुँदो रहेछ भनेर सोध्छ होला नि त। मेबी त्यो एजुकेसन जुन चाहिँ एजुकेट गरिरहेको थियो, the way they were educating us, that was wrong, होइन?
हो नि, त्यो एकदम धेरै स्टेरियोटाइप्स छ के। अब जस्तो if you're gay, you are very feminine, तिमी यस्तै गर्छौ भन्ने एउटा स्टेरियोटाइप छ फर इक्जाम्पल।
अँ।
त्यही अनि त्यही भएर कति धेरै मान्छेलाई टाइम लाग्छ to realize if they are actually gay or not, for example, होइन? किनभने सबैजनाले फेमिनिन त हुनु पर्दैन नि त नेसेसरली। त्यो त एउटा एकदम नराम्रो स्टेरियोटाइप भयो नि त। अनि त्यही भएर यो मिडियाले त एकदमै नै हार्म गरेको छ कि नेपाल र इन्डियामा। हामी त नेपाली मिडिया त खासै हेर्दै हेर्दैनौँ, हामीले हेर्ने भनेको बलिउड हो। अनि हामी बच्चामा हुँदा त्यही बलिउड मुभिज हेऱ्यो, बलिउड मुभिजमा जिरो टु नन रिप्रेजेन्टेसन। अनि that's also very confusing to me कि because Karan जोहरले आफै कति धेरै मुभिज बनाउँथ्यो, तर उसले आफै स्टेरियोटाइप गरिदिन्थ्यो क्या। Do you get me? Like even though it was
yeah, त्यो के अरे, एउटा कुन चाहिँ इन्टरभ्यूमा पनि मैले सुनेको थिएँ द्याट हुन्छ नि, he used to do that because he wanted के भन्छ, वाल फर हिमसेल्फ रे क्या। त्यो कसैले पनि उसलाई केही पनि नभनोस् हुँदैन, उसको के अरे क्यारेक्टर चाहिँ त्यसरी डिफाइन नगरोस् भनेर he wanted to be in that cocoon, होइन, त्यो एउटा हुँदैन सिल्ड भएर चाहिँ के अरे बस्नको लागि चाहिँ उसले त्यस्तो गर्थ्यो भनेर के। अनि अब त्यसपछि बिस्तारी के अरे ही हुन्छ नि आफै आफै ओपन अप हुन थाल्यो। अनि त्यो ओपन अप भइसकेपछि चाहिँ and he started talking about his characters अरू हुँदैन के अरे, he started up talking about his feelings, बिस्तारै बिस्तारै त्यहाँबाट स्टार्ट भएको भनेर भनिरहेको थियो कि। सो या मेबी किन भन्दाखेरि अब सोसाइटीले एक्सेप्ट गर्छ गर्दैन त्यो त पछिको कुरा हुन्छ, आफूले नै पहिला आफूलाई एक्सेप्ट गर्नु पर्यो नि त, होइन?
आफूलाई एक्सेप्ट गर्नुपर्छ या।
सोसाइटी पछि आउँछ, आफूले पहिला आफूलाई नै एउटा ठाउँमा राख्नु पऱ्यो द्याट ए म चाहिँ के हो त भन्ने कुरा, होइन? मेरो फिलिङ्स टुवर्ड्स हुन्छ नि एनी म्यान अर के अरे फिमेल, होइन, या त हुएभर आउँछ। र अर्को कुरा चाहिँ अब मेबी यो केटा मान्छेहरूमा पनि के होइन, त्यो अलिकति अब सनस्क्रिनहरू लगायो भने के लगायो भने साथीहरूले नि जिस्काइदिने, तँ त केटी जस्तै रहेछस् यस्तो यस्तो भनेर। त्यो फेमिनिन क्यारेक्टर भन्दा पनि त्यो अलिकति स्किन केयरहरू मात्र गऱ्यो भने पनि हुँदैन, ए यो त कस्तो केटी जस्तै रहेछ, ए यो त कस्तो ऊ जस्तो रहेछ भने त्यो एउटा नेम ट्यागै दिन्छ नि। त्यसले गर्दाखेरि पनि मान्छेहरूले आफू आफूलाई हुँदैन ओपन अप हुन गाह्रो मान्छ जस्तो लाग्छ कि मलाई, है
हो, यस्तो सानो कुरामा एकदमै कमेन्ट हुन्छ, हो पक्का।
होइन? अब कोही केटा मान्छेले चाहिँ अलिकति हुँदैन आफू आफूलाई एकदम चिटिक्क पारेर हिँड्यो भने त ए यो त कस्तो गे जस्तो रहेछ यार, यो त कस्तो ऊ जस्तो रहेछ यार भनेर भन्छ नि। पछि आफू आफूलाई हुँदैन त्यो म्यानली नेचरमा नै राख्नको लागि चाहिँ they just stop.
Yeah, I think they're insecure. I think यो सबै कुराको प्रब्लम चाहिँ मलाई चाहिँ के लाग्छ भने केटाहरू एकदम इन्सिक्योर छन् आफ्नो म्यास्कुलिनिटीप्रति, होइन? स्पेसली नेपालमा कोही पनि केटालाई म अति मास्कुलिन छु भनेर उनीहरूलाई त्यो कन्फिडेन्स छँदै छैन। त्यो कारणले गर्दा उनीहरू आफ्नो आफूले जे भोग्छन् नि अरूमा प्रोजेक्ट गर्दै हिँड्छन् क्या। अनि त्यही भएर पनि एलजिबिटिक्यू मान्छेहरूप्रति चाहिँ एकदमै हेपाई भएको कारण चाहिँ त्यो पनि हो जस्तो लाग्छ, because men are insecure about themselves and their own masculinity.
Yeah, so अब मेनको कुरा आइसकेपछि अब अफकोर्स मिस्टर सङ्ग्रौलाको कुरा गरौँ हामी, होइन? सो अब you started this moment अब वान मन्थ अगाडि चाहिँ सोसियल मिडियामा निकाल्यो, होइन? र त्योभन्दा अगाडि चाहिँ तिमीले के के कुराहरू चाहिँ त्यस्तो देखेको थियो जुन चाहिँ कुराले गर्दाखेरि चाहिँ होइन now I have to speak up? किन भन्दाखेरि भनेको पनि थियो that you are not the one जो चाहिँ Victim हो, होइन, तर मैले चाहिँ अरूको लागि बोलिरहेको हो भनेर।
Yeah.
तर अब अरूको लागि बोल्दाखेरि चाहिँ यहाँको मान्छेहरूले चाहिँ के भन्छ, ए तँलाई त केही पनि भएको होइन, त किन जान्ने भइरहेको भनेर भन्छ नि त, होइन? तँलाई के भने, तँलाई के भएको छ भने पो भन्न त, अरूको लागि त किन बोलिरहेको छौ, अरूलाई जसलाई भएको त्यसलाई अगाडि लिएर आइज न त भनेर भन्छ नि त।
भनिरहेछन्।
तर तिमीले चाहिँ यो मोमेन्ट स्टार्ट गर्यौ होइन, किन चाहिँ स्टार्ट गर्यौ फेरि म सोध्न चाहन्छु कि म।
यो मान्छेहरूले बुझै छैन कि मैले एउटा दुइटा भिक्टिमको लागि कुरा ल्याएकै होइन कि मैले अल स्टुडेन्ट्सको लागि ल्याएको हो कि। किनभने युवराज सङ्ग्रौलाले फर्स्ट उसले भनेको प्रब्लमेटिक कमेन्ट म जस्ताको तस्तै भन्छु ल, अल्दो एकदम घिन लाग्दो छ है कमेन्ट। हाम्रो फर्स्ट इयरमै उसले के भनेको थियो भने एउटा रेजिडेन्सियलमा के भनेको थियो भने चाकको प्वाल भनेको हग्नको लागि हो, रमाइलोको लागि होइन। आफै भन्नु what does it mean? सरासर त्यो त होमोफोबिक कमेन्ट हो कि होइन? एउटा कोही मान्छेले यत्रो वर्ष ल पढाइसकेपछि उसले गएर फर्स्ट इयरको स्टुडेन्ट्सहरू अगाडि गएर यस्तो भन्छ भने अब त्यो मान्छेको विरुद्ध म किन नबोल्ने, होइन? अब त्यसपछि what followed after that हेरौँ है त। त्यसपछि एकजना स्टुडेन्टले उठेर यस्तो भन्नु हुँदैन, यो त होमोफोबिक हो भनेर भन्यो। त्यो स्टुडेन्टले त्यो भनेपछि युवराज सङ्ग्रौलाले के भन्यो थाहा छ? उसले के भन्यो, को को यहाँ मध्ये एलजिबिटिक्यू राइट सपोर्ट गर्छ उठ भन्यो। अनि जो जो उठ्यो नि तिमीहरूलाई अब म एक्सपेल गरिदिन्छु भनेर भनेको त्यो मान्छेको विपरीत म किन नहाल्ने? म फर्स्टमा कलेज जोइन गर्दा मलाई थाहा पनि थिएन म पार्ट अफ that community हो भनेर क्या, होइन? तर पनि म ओफेन्ड भएँ अलरेडी, फर्स्ट इयरदेखि ओफेन्ड भइरहेको थिएँ, because यत्रो पावर भएको मान्छेले यसरी बोल्नु हुँदैन, त्यो त बच्चालाई पनि थाहा छ। त्यो भयो एउटा। Second, countless people have seen him getting back massages in front of everyone. यो कुरा कहिले पनि क्लोज डोर्सभित्र हुँदैन, यो बाहिरै हुन्छ। उनीहरूको दादागिरी कलेजमा यति चल्छ because कसैले पनि हिम्मत गरेको थिएन अहिलेसम्म यो कुरा बाहिर ल्याउन। That was their currency. के के हुन्थ्यो, के के भन्थ्यो, तिमीहरू आमाको पेटमा तुइनु पर्ने भनेर। मलाई त्यो कमेन्ट चाहिँ it's म सक्दै सक्दिनँ क्या त्यो कमेन्टलाई प्रोसेस गर्न। एउटा आन्सर दिन सकेन भने होल क्लासलाई त्यस्तो भन्ने, होइन? अनि अझै आज भर्खर पनि मैले कति धेरै अनोनिमस पोस्टहरू हालेर बल्ल यहाँ आएको छु, होइन? त्यसमा एउटामा एउटा बहिनीलाई चाहिँ रेजिडेन्सियल स्कुल जाँदाखेरि चाहिँ उसलाई चाहिँ फुड पोइजनिङ भएर उसले वाक्ने बेला चाहिँ, भमिट गरेको बेला चाहिँ प्रेग्नेन्ट भइस् कि के हो, पेट बोकिस् कि के हो भनेर सोध्ने। जहिले पनि उसलाई प्रेग्नेन्सी, सेक्स, होइन, अनि यस्तो घिनलाग्दो कुराहरू हुन्छ नि अरू, लाइक अघि जे कमेन्ट दिएको थिएँ त्यस्तो बाहेक ऊ केहीको बारे बोल्दै बोल्दैन थियो। अनि यो कहिले क्लोज डोर्सभित्र भएकै होइन कि, यो पब्लिकली सबजनाको अगाडि भएको। अनि तर्साउँथे क्या, नबोलाउनको लागि तर्साउँथे। अनि उनीहरूको बेस्ट करेन्सी भनेको तँलाई कलेजबाट निकालिदिन्छु। त्यही भएर मैले म ड्रप आउट गर्छु भनेर लेख्दा हो क्या। अब म साँच्चै ड्रप आउट गराए हो कि होइन मलाई आफै पनि थाहा छैन, होइन? मलाई थाहा पाउनु पनि मन छैन एट the moment. तर अहिले एट the moment म काठमाडौँ स्कुल अफ लको स्टुडेन्ट होइन र त्यही भएर मात्र म बोल्न सकिरहेको छु, because अझै जो जो स्टुडेन्ट छन् नि उनीहरू एक्जामको मार्क्स दिँदैन भनेर अझै पनि बोल्न तयारै छैनन् के। सो यो युवराज सङ्ग्रौलाले मलाई पर्सनली गरेकै हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने उसले सबैजनाको अगाडि सबैजनालाई हेपेर बोलेको छ। मैले behalf of me and all of us मैले त्यो कुरा उठाएको र यो कुरा म उठाइ नै राख्छु क्या। कोही कोही मान्छेलाई मन पर्दैन मिडियामा कुरा उठाएको भने मलाई ब्लक गरिदिए हुन्छ, तिम्रो लागि होइन। If you don't understand it, तिम्रो लागि हुँदै होइन। यो मैले कसको लागि गरिरहेको हो मलाई थाहा छ र म खुलाउँदै खुलाउँदिनँ कि म कसको लागि गरिरहेको भनेर, because all of them are victims of the system.
So he said that अब if you know, I don't know if you know or not, तर के अरे he said that कि यस्तो कुराहरू मैले गरेको छैन होइन, यस्तो कुराहरू मैले गरेको छैन। अनि अब यस्तो के अरे सेक्सुअल कुराहरू त म त्यसरी स्टुडेन्ट्सहरूसँग म गर्दै गर्दिनँ। मैले चाहिँ मेरो गर्ने भनेको मैले के अरे मेरो स्वास्नीसँग अब लाइक उहाँको पार्टनरसँग चाहिँ गऱ्यो होला, तर मैले त्यसरी चाहिँ कहिले पनि गरेको छैन। अबदेखि चाहिँ म मेरो स्टुडेन्ट्सहरूसँग 6 फिटको डिस्टेन्समा चाहिँ म बस्छु, म कसैसँग फोटो पनि खिचाउँदिनँ, म एकदमै डिस्टेन्स मेन्टेन गर्छु भनेर पनि भन्नुभएको थियो। अनि त्यसपछि अर्को कुरा चाहिँ काठमाडौँ के अरे अब यो ल स्कुलमा चाहिँ they use to के अरे they are practicing Gurukul style होइन, जुन चाहिँ गुरुकुल स्टाइल मैले अघि पनि भनेको थिएँ द्याट के अरे I have been हुँदैन के अरे watching your interviews and the videos के अरे that's popping up होइन। सो त्यस्तो हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ गुरुलाई सेवा गर्नु चाहिँ एकदमै राम्रो कुरा हो र एकदमै उचित कुरा हो पनि भनिरहनु भएको छ नि त।
मेरो चाहिँ गुरु होइन, त्यही भएर म चाहिँ उसलाई स्ल्यान्डरै गर्छु क्या। अरू उसको गुरु, उसलाई गुरु मान्नेहरूले गुरुकुल स्टाइल मानुन्। यो कुरा पनि कतिजना सिनियर्सहरूले मान्दै मान्दैन गुरुकुल स्टाइल एजुकेसन हो भनेर, होइन? तर I don't want get into that. तर म मेरो टिचर होइन ऊ, मेरो गुरु होइन, सो म चाहिँ उसलाई मुखै छाड्छु क्या।
जबसम्म उसको असलियत आउँदैन नि, म जे जे ट्याक्टिक युज गर्नु सक् गर्छु। अरूहरूलाई उसले मोनिपुलेट गर्न सक्यो होला, म चाहिँ कलेजै गइनँ क्या, त्यही भएर उसले मलाई मोनिपुलेटै गर्न सकेन क्या। उसले मलाई फर्स्ट इयरमा मोनिपुलेट गर्न चाहिँ खोजेको थियो। मेरो एटिट्युड अलिक टु लाउड भयो अरे, टु रिबेलियस भयो अरे, त्यही भएर अलिकति मेरो एटिट्युड चेन्ज गर्नु रे। उसको in his own words, attitude change गर, तँमा म लगानी गर्छु। So that was an attempt to groom me. उसले त्यही गर्छ, जो मान्छे आउटस्पोकन छ नि उसलाई त उसले त पैसै दिँदैन नि त फेरि, होइन? उसले फन्डिङै दिँदैन कहिले पनि। जो मान्छे लुतुक्क परेर जान्छ नि उसलाई मात्र फन्डिङ दिन्छ। अनि यो कुरामा म परा पनि हो। म चारजना थियो हाम्रो टिममा होइन, त्यहाँमध्ये तिनजनाले फन्डिङ पाउँदा मैले नपाएको पनि छु, because मैले उसको अगेन्स्टमा कति बोल्थेँ नि त। त्यो कारणले गर्दाखेरि यो कलेज चाहिँ हामीले सोच्नुभन्दा I think नेपालले सोचिरह होला, ल अब त केएसएल अलिक फक्टै हो भनेर मैले इस्टाब्लिस गरिसकेँ नि, बट योभन्दा 20 टाइम्स वर्स छ क्या त्यो कलेज। त्यो कलेजमा के हुन्छ, मैले एउटा डकुमेन्ट्री नै बनाउनुपर्छ क्या, there is no other option. एउटा डकुमेन्ट्री बनाएर एकदम राम्ररी how it is a cult, it is a cult, I'm gonna call it a cult, because मैले त्यसलाई कल्ट भनेपछि यति धेरै सिनियर्सहरूले आएर मलाई that is actually a cult, I totally agree भनेर मलाई कतिजनाले मेसेज गराएछ, right? So I will have to eventually make a documentary to reveal all of his shit के। सो अनि त्यसको लागि अब म बिस्तारै at my own pace, at my own time म गर्नेछु।
सो अब मलाई अब त्यसरी त्यो ऊ चाहिँ चाहिँदैन होइन, तर के अरे, I really wanted to know that हुँदैन, अब you started this movement, अब त्यो यो मुभमेन्ट स्टार्ट गरिसकेपछि त of course you need hands नि त होइन, ब्रेन्स, ह्यान्ड्स। अब तिमीलाई त साथ चाहिन्छ नि त, किनभने एक्लैले आवाज कति कति दिनसम्म चाहिँ उठाउन सक्छ त होइन? किन भन्दाखेरि आफूलाई परेको होइन, तर तिमीले सबै त्यो चिज देख्दाखेरि चाहिँ you could not stay silent. त्यही कारणले गर्दाखेरि चाहिँ अब के अरे, भोकल भएर तिमी अगाडि बढिरहेको छौ। तर भोकल हुँदा हुँदा पनि you need helping hands नि त। जो मान्छेलाई चाहिँ साँच्चीकै परेको छ, त्यो मान्छे अगाडि आइदिनु पर्यो नि त। अनि त्यस्तो मान्छेहरू छ कि छैन त तिमीसँग? Like are they willing to हुँदैन लाइक कम एन्ड हुन्छ नि talk about it, talk about that?
छ। People are willing actually, तर मैले अहिले चाहिँ उनीहरूलाई बोल भनेकै छैन क्या। म त्यो पनि मान्छेहरू छन् कि विलिङ बोल्नलाई, पर उनीहरूलाई पनि म जुन दिन टिक मार्क दिन्छु नि तब मात्र बोल्छन्, because job safe हुन्छ नि तब मात्र बोल्ने हो क्या, अहिले बोल्ने होइन। So I have so many people, like everyone's going to be shocked at how many people are going to speak up against KSL के। तर मलाई अझै अलि महिना अरू एक महिना एटलिस्ट यो सङ्ग्रौलाको जुन डर त्रास देखाउने जुन बानी छ नि त्यसलाई काउन्टर गर्नुपर्छ मैले first. I have to terrorize the terrorizer and then बल्ल I will go and talk to my baddies के। That's what I'm planning to do.
So कतिजनाले चाहिँ भनि पनि रहेको थियो द्याट हुँदैन, त्यो सोसियल मिडियामा आएर मुख छाडेर हुँदैन, त्यो पैसा मागेर के गर्न खोजिरहेको हो भनेर पनि भनिरहेको थियो। अनि त्यसपछि अब यस्तै नै गर्नु पर्थ्यो तर एउटा हुँदैन भिडियोमा के के भएको हो भनेर राम्रोसँग भनेको भए पनि हुन्थ्यो नि त। You don't have to हुँदैन come in front of the camera and just हुँदैन अब भर्बल अब्युज गरेर त्यो सुन्नै नसक्ने उहाँले भन्नुभएको थियो। सो सुन्नै नसक्ने शब्दहरू के अरे प्रयोग किन गरेको भन्ने कुराहरू पनि भयो। अनि त्यसरी के अरे फ्यामिली मेम्बर्सहरूलाई चाहिँ हुँदैन त्यसरी किन डर त्रास देखाउनु पर्यो। अब if you have a के अरे प्रब्लम विथ मी, जस्ट एउटा हुँदैन कम्युनिकेसनको एउटा के अरे ग्याप फिल गरेको भए पनि हुन्थ्यो भनेर भनिरहेको थियो। So what you have to
त्यसमा चाहिँ I think the people who say all of this don't know how fucked KSL is के। केएसएल बुझेको मान्छेले बुझ्छ म किन त्यो गरिरहेको, because I had to do that, I had to terrorize the terrorizer. मैले उनीहरूले जे जे ट्याक्टिक युज गरेका छन् नि हामीमा, मैले त्यही मिरर मात्र गर्दा हो क्या। उनीहरूले पनि वाइल्ड मुख छाड्थे, मैले पनि छाडिदिएँ। उनीहरूले पनि मुख नै छाड्थ्यो।
मुख नै छाड्थ्यो।
ओ my God, कति के के कुरा भन्थ्यो, मुखै छाड्थ्यो। This college is crazy के। म I don't know how, but I will form a very good डकुमेन्ट्रीको एउटा टिम होइन, I make a documentary on this college. अनि बल्ल यो संसारले थाहा पाउँछ मैले किन मुख छाडेँ, मैले किन फ्यामिलीलाई गाली गरेँ, मैले किन होइन, मैले जे जे पैसा किन मागेँ, यो सबै कुरा it will all make sense होइन। तर फर this चाहिँ the whole world will have to be patient with me. अलिकति मलाई टाइम चाहिन्छ कि, तर यो सबै कुरा इस्टाब्लिस चाहिँ हुन्छ। So the people who been saying all of this, maybe they don't know how fucked KSL is, because it is insane.
yeah, because हामीले यसरी हेर्दाखेरि त हुँदैन, because भन्छ नि, जो मान्छेमा बित्छ त्यो मान्छेलाई मात्रै थाहा हुन्छ कि त्यो घाउ कतिको चाहिँ गहिरो छ भन्ने कुराहरू, होइन? र हामीलाई चाहिँ ए त्यति त घाउ हो नि, किन यति धेरै के अरे क्यस गरिरहेको, किन यति धेरै नाटक गर्नु पर्यो र भनेर भन्छ। तर के अरे जो मान्छेलाई घाउ दुखिरहेको छ त्यो मान्छेलाई मात्र थाहा छ नि त म कतिको चिच्याइरहेको छु र कतिको दुखिरहेको छ भनेर। सो अब यो फ्राइडे के हुन आँटेको छ त?
प्रोटेस्ट हुन लाग्छ। अब केएसएलको स्टुडेन्ट्सहरू खासै आउँदैन होला, मैले जुनियर्सहरूलाई त नआउने भनेको छु। एलुमनाहरू अब they're welcome to come, but I'm pretty sure धेरैजना त they will not turn up होइन, which is okay. अब what can I say, but मेरो प्लान is जाने। 25 इयर्स भयो काठमाडौँ स्कुल अफ ल खुलेको, एउटा पनि प्रोटेस्ट भएको छैन। This is the first protest and just the fact that we are protesting, त्यही नै कति ठुलो सिम्बोलिजम हो क्या। त्यो काठमाडौँ स्कुल अफ लको विद्यार्थीहरूले चाहिँ बुझेका छन् कति ठुलो सिम्बोलिजम हो यो भनेर, बाहिर संसारले बुझेको छैन because it is just one another protest for them होइन। तर यो प्रोटेस्ट कति इम्पोर्टेन्ट छ त्यो मलाई मात्र थाहा छ एट the moment, and अब बिस्तारै अरूलाई पनि थाहा हुन थालेछ। सो I think यो पनि हामीले वेट एन्ड वाचै गर्नुपर्छ प्रोटेस्टमा के हुन्छ। It's going to be a very peaceful protest, no violence at all. Just जुन जुन भोइसेसलाई उनीहरूले दाबेको छ नि in the last 25 years, मैले एक वर्षको मात्र कुरा निकालेँ नि होइन, in the last 25 years सबै कुरा रिसर्फेस हुन्छ क्या अब बिस्तारै, and they will have to confront it.
So is it like person, तिमी कुनै पर्सनको अपोजिटमा बसेर तिमीले अगेन्स्टमा कुरा गरिरहेको छौ कि is it like हुँदैन the whole institution नै क्या?
The whole faculty of the institution चाहिँ हो। मेरो डिमान्ड is सबै फ्याकल्टीलाई निकाल अनि गभर्मेन्टले नयाँ अझै क्वालिफाइड फ्याकल्टी ल्याएर हाल, किनभने त्यहाँ हरेक फ्याकल्टीले देखाएको छ क्या स्टुडेन्ट्स बुल्ली भएको, देखाएको छ क्या सङ्ग्रौलाले बोलेको शब्द, देखाएको छ क्या मुख छाडेको, कोहीले रोकेनन्, कोहीले रोकेनन्, उल्टै सपोर्ट गरे, उल्टै डिफेन्ड गरे भनेपछि त्यो मान्छेहरूलाई टिचर्स स्टुडेन्ट्सहरूको त मतलबै रहेन रहेछ। उनीहरूलाई त मात्र कोही पावरफुल मान्छेलाई प्रोटेक्ट गर्न चाहिँ उनीहरू एक्साइटेड हुँदो रहेछन् होइन। त्यो कारणले मलाई चाहिँ मेरो appeal to the government will be, त्यो पनि हुन्छ, I'll go to the government as well, तर म फर्स्टमा I will ensure that everyone is watching Kathmandu School of Law and then I'll do what I have to do होइन। म गभर्मेन्टलाई भन्ने नै वाला छु कि सबैजनालाई निकाल अनि नयाँ टिम फर्म गर, because कसैलाई यस्तो ह्युमिलिएट गरिरहेछ कलेजले भने अरू टिचर्सहरू आएर this is रङ भनेर स्ट्यान्ड लिनुपर्ने थियो क्या, उनीहरूले लिएनन् and that makes them a bad teacher. अनि ब्याड टिचर्सहरू चाहिँ त्यो इन्स्टिट्युसनबाट सबैजना निस्किनुपर्छ, including other faculty members as well.
So I think अब यो पर्सनल चोइस नै हो तिम्रो, होइन? अनि whatever you are doing. अनि अब हामीले चाहिँ अब यहाँ बसेर दुवैजनाको पार्ट अफ the स्टोरीहरू सुन्दाखेरि हुँदैन को रङ को राइट भनेर हामी जजमेन्ट गर्न बस्ने मान्छे पनि होइन। तर जुन चाहिँ कुरा चाहिँ राइट हो अर जुन चाहिँ कुरा चाहिँ रङ हो होइन, त्यो चाहिँ स्पष्ट हुनुपर्छ। Not just because ए यो मान्छे चाहिँ गलत रहेछ नि यसलाई चाहिँ सजाय नै हुनुपर्छ भन्नको लागि होइन कि जुन चाहिँ नयाँ जेनेरेसन आउन लागेको छ त्यो जेनेरेसनलाई चाहिँ राम्रो पाथ देखाउनुको लागि चाहिँ गरिरहेको हो नि त, होइन?
हो, गुड रोल मोडल्स हुनको लागि हो क्या। म चाहिँ the reason I stepped up is also because मेरो कति धेरै बहिनीहरू छ नि त, लाइक मेरो कजन्सहरू नै भनौँ न, उनीहरूलाई पनि ए यस्तो इन्जस्टिस खपेर बस्न हुँदैन रहेछ, आफ्नो राइटको लागि लड्नुपर्ने रहेछ भनेर उनीहरूले सिकुन् भनेर पनि मैले गरिरहेको क्या यो। Because मेरो पोस्टहरू मेरो बहिनीहरूले लाइक गरेर त्यसपछि दिदी I am so proud of you भनेर लेख्छन्, अनि that means the world to me. I don't care यो सङ्ग्रौलाको वारमा म कहाँ पुगौँ होइन, त्यो ऊ फक्टअप पर्सन हो, आफै निस्किन्छ ट्रुथ, मैले धेरै केही गर्नुपर्छ जस्तो मलाई लाग्दैन, एउटा डकुमेन्ट्रीको टिम बनाउने हो, that's it होइन। But the fact that I'm inspiring मेरो younger cousins it means so much to me because I know कि अब उनीहरू सेफ हुन्छन् क्या। Because कोही मान्छे आफ्नो अब्युजरको अगेन्स्टमा बोल्न सक्छ, कराउन सक्छ, चिच्याउन सक्छ भने त्यो मान्छे पावरफुल भयो क्या। यो कुरा संसारले बुझेकै छैन। अनि म चाहिँ त्यही चेन्ज गर्न आएको हो कि यो पर्पेट्रेटर्सहरूले पनि कहिलेकाहीँ उनीहरू पनि प्यानिक गर्छन् बिहाइन्ड क्लोज डोर्स। जस्तो अब युवराज सङ्ग्रौलाको छोरी पनि भोलिपल्ट प्यानिक गरेर के के लेखाएको थियो, she wrote a lot of incriminating things आफै, उनीहरू पनि प्यानिक गर्छन् क्या बिहाइन्ड क्लोज डोर्स। बट यो भिक्टिम्सहरू चाहिँ for instance behind close doors उनीहरू कति चिच्याएर हुन्छन्, कति रोएर हुन्छन्, त्यो थाहा नै हुन्न नि संसारलाई। त्यो देखाउनु पनि म आएको हो क्या। मैले जानी जानी म रोएको भिडियो मैले रेकर्ड पनि गरेको छु कि, I not यसरी, बट then यत्तिकै when I was having a breakdown म अन गरिदिन्थेँ मेरो भिडियो अनि I would rant के केएसएल एलम्सलाई मैले मुख छाड्थेँ कि what the fuck did you guys do? तिमीहरूले पहिले गरिदिएको भए हामी यसरी we wouldn't have to go through all of this भनेर मैले रोएर कराएर सबै गरेको छु। So this is way bigger than just Sangraula versus me क्या। It is against a culture that is so comfortable in its comfort that people don't bother making life better for their juniors or for their cousins. अनि म चाहिँ अब एकछिनलाई स्टेप इन गर्छु, एक वर्ष गर्छु यो टाउको दुखाइ काम, त्यसपछि म जे गर्छु गर्छु क्या। एक वर्ष एक्टिभिस्ट भएर बस्छु, त्यसपछि मलाई मन पर्यो यो फिल्ड भने I will stay, I will do what I'm doing. तर मलाई अति धेरै एङ्जाइटी दियो भने चाहिँ I will just leave this all together and start a new life. Like म अर्कै केही पढिदिन्छु।
सो मेन्टल हेल्थको कुराहरू पनि आउँछ नि त, because के अरे अब एज अ स्टुडेन्ट कति धेरै प्रेसर भइरहेको हुन्छ, प्लस अझै झन् के अरे यस्तो इन्भाइरोमेन्टमा पढ्दाखेरि त झन् नै के अरे मेन्टल प्रेसर, अब मेन्टली ब्रेकडाउन हुनु होइन, मेन्टल ब्रेकडाउन हुनु भनेको चाहिँ एकदमै कमन हो जस्तो पनि लाग्छ। र अहिलेको चाहिँ कस्तो छ भन्दाखेरि अब धेरैजना मान्छेहरूले चाहिँ आजकलको जेनेरेसनलाई त के भन्यो भने म डिप्रेसनमा गइरहेको छु, म एकदमै डिप्रेस छु, मलाई एन्जाइटी हुन्छ यहाँ त्यहाँ भनेर भन्छ, एकदमै नर्मल वेमा भन्छ भनेर भन्छ कि। तर हाम्रो टाइममा या त मम ड्याडको टाइममा पनि त्यो मेन्टल हेल्थको कुराहरू गर्नुको लागि कोही पनि थिएन नि त। अनि पछि उनीहरूसँग त्यो एक्सेस पनि थिएन नि त, त्यो अब त्यो उनीहरूलाई के भइरहेको छ भन्ने कुरा पनि थाहा हुँदैन थियो। एज अ के अरे अब प्रेग्नेन्ट लेडी कति धेरै हर्मोनल चेन्जेसहरूले गर्दाखेरि मेन्टली ब्रेकडाउन भइरहेको हुन्थ्यो उनीहरू, तर त्यति बेला थाहा थिएन होला नि त कस्तो हुन्थ्यो र के हो त्यो भनेको एक्ज्याक्ट कुराहरू थाहा हुँदैन थियो। तर तिमीहरूले चाहिँ अब इन्टरनेट के अरे एक्सेसेबल छ, अनि त्यही कारणले गर्दाखेरि नलेजहरू पनि गेन भइरहेको छ नि त। अनि मेबी त्यसले गर्दाखेरि चाहिँ अलिकति जे कुरा हो त्यो कुरा चाहिँ अलिकति के अरे ओभर पावर भइरहेको जस्तो पनि लाग्छ तिमीलाई?
ओभरथिङ्क त गरे होइन, म त लाइक ओभरथिङ्क गरेकै होइन, बरु इन्फर्मेसन पाएको चाहिँ भन्छु। Because मैले फर्स्टमा before I was actually diagnosed with ADHD होइन, मैले आफै सेल्फ डायग्नोसिसै गराएको थिएँ क्या। अनि मैले हेर्थेँ, मैले ओभर एनालाइज गर्थेँ, अनि मलाई एडिएचडी छ भनेर म त्यही अनुसार म मेरो लाइफलाई एडजस्ट पनि गरेको थिएँ, राइट। अनि पछि गएर डक्टरकोमा जाँदा मलाई डक्टरले पनि एडिएचडी डायग्नोस गर्यो क्या। सो हामीले ओभरथिङ्क गरिरहेन क्या यो प्रब्लम्स। सबैजनासँग डक्टरकोमा जाने अर लाइक फर्मली डायग्नोस हुने उनीहरूसँग रिसोर्सेसै हुँदैन क्या। अनि त्यसको लागि the thing that you turn towards is the internet, right? So मान्छेहरू ओभरथिङ्क गरिरहेन, they are just self diagnosing. अनि सेल्फ डायग्नोसिस पनि टु अ सर्टेन एक्सटेन्ट, जबसम्म तिमीले actual therapy, actual help afford गर्न सक्दैनौ नि, तबसम्म चाहिँ के भन्छ, that actually works.
Okay, so I think धेरै कुराहरू भयो हाम्रो बिचमा होइन, अनि अब धेरै कुराहरू चाहिँ अब अझै हुन पनि बाँकी छ। सो अब फ्राइडे नै छ, अब यो पडकास्ट पनि फ्राइडे नै रिलिज हुन्छ, त्यति बेलासम्म चाहिँ तिम्रो प्रोटेस्ट चाहिँ भइसकेको हुन्छ होइन। तर I really wanted to के अरे wish you a very good life होइन, अनि त्यसपछि more power to you and everybody जसले चाहिँ यो सबै चिज चाहिँ खप्नु परेको थियो कि। So do you have anything to say to the audience who are watching you?
Yeah, nothing much. Just अबदेखि चाहिँ rather than believing in a perpetrator, rather than believing, के भनौँ क्या, अब फल्स एक्युजेसन हुन्छ भनेर मान्छेहरूले कति धेरै केसलाई सपोर्ट गर्दैनन् नि। फल्स एक्युजेसनको बारेमा तनाव लिनुभन्दा बरु भिक्टिमको कुरालाई पत्याउन थाल के। Start believing the victim. म त त्यही नै भन्छु, स्टार्ट बिलिभिङ the victim. कसैले आएर तिमीलाई म भिक्टिमाइज भएको छु भनेर भनेको छ भने start believing them, because chances are 99 out of 100 times chances are they are not making it up. Because यो संसारमा म भिक्टिम हो भनेर निस्किने मान्छेलाई झन् गाह्रो हुन्छ। सो त्यो गाह्रो हुने काम उनीहरूले किन आफ्नो टाउकोमाथि लिन्छन् त, होइन? So my message to the audience is पत्ताउ। अनि if your family member could be your own daughter or could be anyone, could be your son, कसैले आएर ममा अन्याय भइरहेको छ भने प्लिज फ्यामिलीहरू चाहिँ उनीहरूको लागि लडिदेऊ, उनीहरूलाई तल नपार, इन्स्टेड उनीहरूको लागि आफ्नो स्वर बाहिर निकालेर लडिदेऊ। That's all I wanna say.
Okay, so thank you very much, Sandy, and thank you so much for being a voice of all the people जो चाहिँ यो कुराहरूमा चाहिँ अझै पनि मेन्टली लडिरहेछन् क्या।
Yeah,
So best of luck and best wishes.
yes, thank you.
So यही भन्दै चाहिँ होइन, I just wanted you to have अलिकति पोजिटिभिटी होइन इन your life.
लाइफमा अब धेरै नेगेटिभ कुराहरू भइरहेको छ होइन, I know that हुँदैन, you are dealing with it. So त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो गमला घरले चाहिँ एउटा सानो प्लान्ट तपाईँको लागि।
यो मेरो घरनिर छ नि यो पसल।
ए हो,
अँ। Thank you.
so anyway, so गमला घरले चाहिँ एउटा प्लान्ट पठाउनु भएको छ। तपाईँको यस्तो हुँदैन यो टेबल, तपाईँको स्टडी टेबल या त हुँदैन त आफ्नो टेबल बाहिर के साइडमा चाहिँ तपाईँले राख्नुभयो भने चाहिँ एटलिस्ट Positivity अलिकति भए पनि के हुँदैन, 5 मिनट्सको लागि पोजिटिभिटी चाहिँ लिन पाओस् है त।
Yeah. Positivity. Positive.
Yeah, and you were saying that हुन्छ नि, you really like the sofa, so this is from MS Studio होइन। MS Studio चाहिँ 30%को तपाईँले अफ पाउनु भएको छ अनि if you want any of the furnitures from MS Studio, you get 30% off.
Oh, thank you. Yeah.
And next we have Nepa Crafts. So यो चाहिँ ह्यान्डमेड हो होइन। अनि पछि यो चाहिँ कसलाई दिन्छ भन्दाखेरि चाहिँ जो मान्छेलाई चाहिँ एकदमै माया गरिन्छ नि, अनि जो मान्छेलाई चाहिँ एकदमै हुँदैन हग गर्न मन लाग्छ नि, त्यो वार्मथ दिन मन लाग्छ नि, सो उहाँको लागि चाहिँ यो सल हो होइन। And I think you will like it. अब खास गरी त विन्टर त सकिसकेको छ होइन, तर पनि सल for you.
Thank you so much.
यो चाहिँ हाम्रो तर्फबाट एउटा warm hug.
Thank you. Thank you. Means a lot, I swear. सपोर्टै छैन क्या खासै धेरै यो कुरामा, थिएन भनौँ न। अहिले बिस्तारै सपोर्ट आउनु थालेछ अनि it feels so good.
Okay, so you are doing a really good job and best of luck है त।
Thank you so much.
Thank you very much for coming.